आदरणीय दर्शक महानुभावहरूलाई अहिले हामी पियोनी फार्मतर्फ लगिरहेको छौँ। यो पियोनी फार्मतिर जाँदाखेरि यस देख्नुहुन्छ एकदमै दुईतिर होइन, के भन्ने यसलाई, झाडु अथवा हेजरोको बिचबाट हामी जाँदैछौँ। र यसरी सरर जाँदाखेरि यहाँ चाहिँ एउटा गाडी मात्रै अट्छ कतै कतै होइन, अरू टु वे ट्राफिक दुईतर्फबाट गाडी आयो भने चाहिँ हामीले कतै अलिकति फराकिलो ठाउँ खोजेर बाटो दिनुपर्ने हुन्छ। र अहिले हामी सरर अगाडि पियोनी फार्मतर्फ लागिरहेको छौँ। धन्न उताबाट चाहिँ गाडी आएको छैन, हामी अहिलेसम्म लक्की भइरहेको अवस्थामा छौँ भने अब यहाँ सानो एउटा गाउँ बस्ती पनि यहाँले देख्न सक्नुहुन्छ यतातिर, र एउटा ढुकुर पनि उडेर गयो। अब यसरी सरर अझै पनि हामी अगाडि बढ्ने क्रम जारी छ। म तपाईँहरूलाई यदि यहाँ भयो भने यहाँ यसको अलिकति डाँडा देख्न पाइयो भने देखाउनेछु। तपाईँहरूले यता यो मेरो दाहिने साइडमा हेर्नुहोस्, कस्तो रमणीय रमाइलो एउटा डाँडा देख्न सक्नुहुन्छ। त्यो डाँडामा चाहिँ यसो चट्ट तपाईँहरू हिल वकिङ जाँदाखेरि साह्रै आनन्द आउँछ। र अहिले यात्रा कन्टिन्यू पियोनी फार्मतर्फ लागिरहेको छौँ। हामी पियोनी फार्म पुगिसकेपछि तपाईँहरूलाई पियोनी फार्ममा के के छ त्यो कुराहरू पनि देखाउनेछौँ। हेर्दै गर्नुहोला झोलमोल्डा युट्युब च्यानललाई। चाहिँ हामी ल दर्शक महानुभावहरू पियोनी फार्मतिर आइपुगेका छौँ। यहाँ अगाडि देख्न सक्नुहुन्छ यो पियोनी फार्मको इन्ट्रान्स हो। यहाँबाट सरर हामी यसरी अगाडि बढ्दैछौँ। बढेपछि हामी कार पार्कमा जान्छौँ पहिला। अनि कार पार्क मैले टनाटन देख्दैछु, धेरै मान्छेले बुकिङ गरेर आएको हुनुपर्छ भन्ने मेरो ठम्याइ छ। यति धेरै हुन त धेरै गाडी त छैन, तर यति धेरै टनाटन चाहिँ मैले पहिला खासै देखेको थिइनँ। पहिला आउँदाखेरि आज चाहिँ निकै धेरै टनाटन देखिरहेको छु। अनि त्यहाँ एकजना बाजे बसिराख्नु भएको छ, उहाँ चाहिँ रिसेप्सनमा। फाइनली गाइस हामी चाहिँ यो पियोनी फार्ममा आइसकेका छौँ। यहाँ रङ्गी बिरङ्गी विभिन्न किसिमका रङ्गहरूको फुलहरू हामीले चाहिँ हेरेर फोटो खिचेर होइन, र अझै फोटो खिच्ने क्रम जारी नै छ। टिकटक भिडियोहरू पनि बनाइयो। र तपाईँहरूलाई एउटा के पनि जानकारी गराउँ भने यहाँ आउन चाहिँ कति पैसा लाग्छ त भन्ने तपाईँहरूलाई लागिरहेको होला। यहाँ आउन चाहिँ पैसा लाग्दैन, फ्रीमा सित्तैमा, तर तपाईँले बुक भने गर्नुपर्ने हुन्छ। बुक गरेर मात्रै तपाईँहरू चाहिँ यहाँ आउन सक्नुहुन्छ है। एउटा डाउन साइड पनि तपाईँहरूलाई के भन्यो भने यहाँ चाहिँ टोइलेटको व्यवस्था चाहिँ छैन, पैसा चाहिँ लाग्दैन, तर जस आउँदाखेरि तपाईँहरूले लामो टाइमको लागि चाहिँ नआउनु होला, छोटो टाइमको लागि होइन, 20-40 मिनटको लागि आउन सक्नुहुन्छ, रमाइलो गर्न सक्नुहुन्छ। एकदमै जस रमाइलो छ, राम्रो छ। विभिन्न किसिमका फुलहरू छन् र अन्य होइन पर्यटकहरू पनि घुम्न आएका हुन्छन्। र तपाईँहरू यदि घुम्न आउनुभयो भने तपाईँलाई कस्तो लाग्यो, तपाईँहरूको प्रतिक्रिया पनि दिन कमेन्टमा नबिर्सिनुहोला। तपाईँहरू हेर्दै हुनुहुन्छ झोलमोल्डा युट्युब च्यानललाई।